हो प्रेमले उसलाई आज बिरामी बनायो, हो प्रेमले उसलाई आज बिरामी बनायो अनि सामाजिक सञ्जालले नामी बनायो। खै माया पिरतीले के के गराउँछ कुन्नी, खै माया पिरतीले के के गराउँछ कुन्नी, बिछोडको वियोगमा उसले मुक्तक दामी बनायो। नमस्कार, नमन, साहित्य अभिवादन। तपाई यति बेला हेर्दै हुनुहुन्छ प्रसाद तिम्सिना युट्युब च्यानल। तपाईको रचना हाम्रो आवाजमा लिएर म कार्यक्रम प्रस्तोता पूर्ण पनि आज चौथो भागमा उपस्थित भइसकेको छु। हजुरहरूले नै माया गरेर हामीलाई पठाइदिनु भएका मिठा मिठा रचनाहरू हजुरहरू समक्ष पुर्याउने नै छौँ। यदि हजुरहरूले प्रसाद तिम्सिना युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने पक्कै सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हजुरहरूले पठाउनुभएका मिठा मिठा रचनाहरू हजुरहरूले हामीले अपलोड गर्ने बित्तिकै हजुरहरूले देख्न अनि सुन्न पाउनुहुनेछ। पक्कै पनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। यसै गरी हामीलाई आज पहिलो रचना पठाउन सफल हुनुभएको छ कुबेर शर्मा, बुहाने टार, हाल अमेरिकाबाट। उहाँले हामीलाई कविता पठाउनु भएको छ। सायद उहाँको कवितालाई मैले त्यति न्याय दिन सक्दिनँ होला, तर पनि यो सुनौलो अवसर दिनुभएकोमा उहाँप्रति आभार प्रकट गर्दै उहाँका कविता यसरी अगाडि बढाउन चाहे। बिहानी परपूर्वबाट नभमा झुल्केर ज्योति छरे, आशाको मनमा बडो रहर मिरमिरे झरे झैँ भरे। आशाको मनमा बडो रहर मिरमिरे झरे झैँ भरे। कालो बादलमा छरेर किरणै तोडेर बाधा सरे, नेपाली जनको जितेर मनमा राज्य रविले गरे। नेपाली जनको जितेर मनमा राज्य रविले गरे, राज्य रविले गरे। वृद्ध वृद्ध र चेली बेटी सबको उद्धार गर्दै गए, भण्डाफोर गरे कतै गलतको राजा र नेता गए। भण्डाफोर गरे कतै गलतको राजा र नेता गए। जनताको घरमा खुसी भरिरहे मुङ्ला नखाडी झरे, नेपाली जनको जितेर मनमा राज्य रविले गरे। नेपाली जनको जितेर मनमा राज्य रविले गरे। आँखामा सबको रहेर दिनौ सेवा सबको गरी, देशैमा अब लौ सुशासन कतै फर्कन्छ होला हरि। देशमा अब लौ सुशासन कतै फर्कन्छ होला हरि। अर्काको मुलुकै बनाउन जवानै बेच्न लाग्ने डरे, नेपाली जनको जितेर मनमा राज्य रविले गरे। नेपाली जनको जितेर मनमा राज्य रविले गरे। हिरो सङ्कटमा बनेर उनले आँखा पुछेको कुरा, राष्ट्रले नगरे उद्धार परगै दाजै भनेको सदा। राष्ट्रले नगरे उद्धार परगै दाजै भनेको सदा। सुन्दा त्यो गहमा भरेर चटक्कै छोडेर गसै लरे, नेपाली जनको जितेर मनमा राज्य रविले गरे।
नेपाली जनको जितेर मनमा राज्य रविले गरे, राज्य रविले गरे। राम्रो कर्म गरे सबै जगतमा लौ सूर्य प्रकाश त्यो, जान्नन् मन्दिरमा नजोड कर लौ तिम्रै निमित्त त्यो, जान्नन् मन्दिरमा नजोड कर लौ तिम्रै निमित्त त्यो। चट्टानै सरी दुण्ड ताकदमा सत्कर्म सधैँ गरे, नेपाली जनको जितेर मनमा राज्य रविले गरे, नेपाली जनको जितेर मनमा राज्य रविले गरे, राज्य रविले गरे, राज्य रविले गरे।
बसो भन्दा फसु कि फेरिमा, कासेर खोज्यो गाईमा कि डेरीमा, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। नमस्कार, म लोक तथा दोहोरी गायिका पूर्णकला विसी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ प्रसाद तिम्सीना युट्युब च्यानल। प्रसाद तिम्सीना युट्युब च्यानलमा राम्रा राम्रा कुरा, मिठा मिठा गीत र समाजमा भएका विभिन्न प्रकारका घटनाका गतिविधि हेर्नका लागि तपाईहरूले लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नुपर्ने हुन्छ र साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। धन्यवाद।
यसै गरी हाम्रो हातमा अर्को पनि रचना प्राप्त भइसकेको छ। रचना पठाउनु भएको छ तिलाचन बस्याल, स्याङ्जा 5, गल्याङ हाल कुवेतबाट। उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्छन्। सिमाना नच्यातियोस्, सिमाना नच्यातियोस्, तिम्रो जमिन चाहिँदैन, सिमाना नच्यातियोस्, तिम्रो जमिन चाहिँदैन, खोला बेचेको बदलामा लालटिन चाहिँदैन, सिमाना नच्यातियोस्, तिम्रो जमिन चाहिँदैन। तिमीले आफ्नो अगाडि झुकेर हिँड्न भन्यौ, तिमीले आफ्नो अगाडि झुकेर हिँड्न भन्यौ, याद राख टाउको नहुनेलाई दलिन चाहिँदैन, टाउको नहुनेलाई दलिन चाहिँदैन, खोला बेचेको बदलामा लालटिन चाहिँदैन। कस्तो विचारले शराब उपहारमा आएको हो, अरे कस्तो विचारमा शराब उपहारमा आएको हो, बोतलको नसा बिर्सेकालाई सम्झिन चाहिँदैन, याद राख टाउको नहुनेलाई दलिन चाहिँदैन। जुत्ता लिन आएकाहरू खुट्टा काटेर गएका छन्, जुत्ता लिन आएकाहरू खुट्टा काटेर गएका छन्, लाग्छ यो गर्दन पनि पछाडि फर्किन चाहिँदैन, लाग्छ यो गर्दन पनि पछाडि फर्किन चाहिँदैन, बोतलको नसा बिर्सेकोलाई सम्झिन चाहिँदैन। गजलको अन्तिम शेरमा छु। उसले तिम्रो सिउँदोमा रातो लगाएको दिनदेखि, अरे उसले तिम्रो सिउँदोमा रातो लगाएको दिनदेखि मलाई अचेल आँगनको गुलाब रङ्गीन चाहिँदैन, मलाई अचेल आँगनको गुलाब रङ्गीन चाहिँदैन, लाग्छ यो गर्दन पनि पछाडि फर्किन चाहिँदैन। सिमाना नच्यातियोस् तिम्रो जमिन चाहिँदैन, सिमाना नच्यातियोस् तिम्रो जमिन चाहिँदैन, खोला बेचेको बदलामा लालटिन चाहिँदैन, खोला बेचेको बदलामा लालटिन चाहिँदैन। त्यसै गरी हामीलाई अर्को रचना प्राप्त भएको छ। रचना पठाउनु भएको छ नैनाकला राई, खोटाङ हाल कुवेतबाट। उहाँले कविता पठाउनु भएको छ। उहाँका कविता यसरी अगाडि बढ्छन्। वर्षौं भयो माइती घरको आँगन पनि बिरानो भो, वर्षौं भयो माइती घरको आँगन पनि बिरानो भो, सम्झनामा सम्झनामा सयौंचोटि यो दिल मेरो अचानो भो, वर्षौं भयो माइती घरको आँगन पनि बिरानो भो।
सपनाको ढाकर बोकी, सपनाको ढाकर बोकी क्षितिज पारी आएकी छु। सपनाको ढाकर बोकी क्षितिज पारी आएकी छु। कहाँ छ र, कहाँ छ र सुख सन्तोष कैयौँ हन्डर खाएकी छु। कहाँ छ र सुख सन्तोष कैयौँ हन्डर खाएकी छु। सपनाको ढाकर बोकी क्षितिज पारी आएकी छु। सपनाको ढाकर बोकी क्षितिज पारी आएकी छु। आफ्ना सारा छोडी आए, आफ्ना सारा छोडी आए, पराई सबले जरो खन्छन्। आफ्ना सारा छोडी आए, पराई सबले जरो खन्छन्। भोकै तिर्ख, भोकै तिर्ख काम गर्छु, भोकै तिर्खै काम गर्छु, न कसैले बरा भन्छन्। भोकै तिर्खै काम गर्छु, न कसैले बरा भन्छन्। कहाँ कहाँ बिसाउँ मनको भारी, कहाँ बिसाउँ मनको भारी, कसलाई सुनाउँ पीर व्यथा। कहाँ बिसाउँ मनको भारी, कसलाई सुनाउँ पीर व्यथा। हजारौँ चोट, हजारौँ चोट लुकाएर मुस्कुराउँछु, कसलाई के थाहा। हजारौँ चोट लुकाएर मुस्कुराउँछु, कसलाई के थाहा। प्रवासमा रुमाल लिन्छु, प्रवासमा रुमाल लिन्छु, लक्ष्यहरू भेटाउन्न। प्रवासमा रुमाल लिन्छु, प्रवासमा रुमाल लिन्छु, लक्ष्यहरू भेटाउन्न। नसकिने रहेछ आखिर, नसकिने रहेछ आखिर भाग्य रेखा मेटाउन। प्रवासमा रुमाल लिन्छु, लक्ष्यहरू भेटाउन्न। रचनाको अन्तिम शेरमा छु। छोरी घरमा आउने आश, छोरी घरमा आउने आश ओझेलमा पारे आमा। छोरी घरमा आउने आश ओझेलमा पारे आमा। आज फेरि सम्झिएर आँसु धारा झारे आमा। छोरी घर आउने आश ओझेलमा पारे आमा। वर्ष भयो माइती घरको आँगन पनि बिरानो भो। सम्झनामा सयौँ चोटि, सम्झनामा सयौँ चोटि यो दिल मेरो अचानो भो। वर्ष भयो माइती घरको आँगन पनि बिरानो भो। हामीलाई अर्को रचना प्राप्त भइसकेको छ। रचना पठाउनु भएको छ प्रेम कार्की झापाले, झापा बिर्तामोड हाल कुवेतबाट। उहाँले रचनाको विधा भने खुलाउनु भएको छैन। पक्कै पनि हजुरहरूले रचना पठाउँदाखेरि गजल, मुक्तक, कविता जे पठाउनुहुन्छ विधा खुलाएर पठाउनुहोला। यदि हजुरले विधा खुलाउनु भयो भने हामीलाई वाचन गर्न अलि सजिलो पर्ने थियो भन्ने अनुमति लिन चाहे। र यसै गरी उहाँको रचना यसरी अगाडि बढ्छन्। तिमी छैनौ साथमा तर हाँस्नै पर्ने फिक्का हाँसो। तिमी छैनौ साथमा तर हाँस्नै पर्ने फिक्का हाँसो। दुई थोपा आँसु जोगाएरै राखेको छु तिमीलाई नासो। तिमी छैनौ साथमा तर हाँस्नै पर्ने फिक्का हाँसो। परदेशिनु रहर होइन, अरे परदेशिनु रहर होइन, बाध्यताको लगाई पासो। परदेशिनु रहर होइन, बाध्यताको लगाई पासो। तडपिएर मुटु चल्दा जोडी ढुकुरलाई के को खाँचो। तडपिएर मुटु चल्दा जोडी ढुकुरलाई के को खाँचो। दुई थोपा आँसु जोगाएरै राखेको छु तिमीलाई नासो। दुई थोपा आँसु जोगाएरै राखेको छु तिमीलाई नासो। धन सम्पत्ति होइन प्रिया, धन सम्पत्ति होइन प्रिया, सासै बोक्न गाह्रो भयो। धन सम्पत्ति होइन प्रिया, सासै बोक्न गाह्रो भयो। तिम्रो हाम्रो मिलन बिन्दु ढुङ्गा भन्दा साह्रो भयो। हाँसी खुसी तिम्रै नाममा पीडा बोकी बाँचेको छु। हाँसी खुसी तिम्रै नाममा पीडा बोकी बाँचेको छु। अन्तिम सास तिम्रै काखमा छोड्नलाई साँचेको छु। रचनाको अन्तिम शेरमा छु। कुमार गलाई नरोजेनी, कुमार गलाई नरोजेनी, सुमार गैमै दुःख पाइँदो रहेछ। कुमार गलाई नरोजेनी, सुमार गैमै दुःख पाइँदो रहेछ। दुःख पर्दा पीडा साट्ने एउटा साथी चाहिँदो रहेछ। दुःख पर्दा पीडा साट्ने एउटा साथी चाहिँदो रहेछ। हामीलाई अर्को रचना प्राप्त भएको छ। रचना पठाउनु भएको छ मुक्तक। मुक्तक पठाउनु भएको छ मनीषा प्रसाई बिर्तामोड झापा, हाल इजरायलबाट। उहाँका मुक्तकहरू यसरी अगाडि बढ्छन्। नसम्झिनु धेरै मलाई आफ्नै मुटु दुख्न सक्छ, सारा खुसी अल्मलिँदै यसै भित्र लुक्न सक्छ। नसम्झिनु धेरै मलाई आफ्नै मुटु दुख्न सक्छ। मधुर मुस्कान हटाउने पक्कै मेरो चाह होइन, मधुर मुस्कान हटाउने पक्कै मेरो चाह होइन। चर्किएको छाती मेरो टुक्रिएर फुट्न सक्छ। नसम्झिनु धेरै, नसम्झिनु धेरै मलाई आफ्नै मुटु दुख्न सक्छ, सारा खुसी अल्मलिँदै यसै भित्र लुक्न सक्छ। मुक्तक 2। बैगुनीलाई गुणले मार्दै कतिन्जेल म बाँच्न सकौँ, बैगुनीलाई गुणले मार्दै कतिन्जेल म बाँच्न सकौँ, छिया छिया हुँदा छाती कसरी म हाँस्न सकौँ। कलियुग यो लागिसक्यो, कलियुग यो लागिसक्यो, परिवर्तन छैन ममा, कलियुग यो लागिसक्यो, परिवर्तन छैन ममा, जबरजस्ती झुटो कहानी भन्दै कहाँ ढाक्न सकौँ, बैगुनीलाई गुणले मार्दै कतिन्जेल म बाँच्न सकौँ। मुक्तक 3। नखाउ हेर काँचै आँप अमिला छन् भन्छन्, सत्य तथ्य खोज्ने आँखा धमिला छन् भन्छन्। नखाउ हेर काँचै आँप अमिला छन् भन्छन्। हतार हतार थचक्कै नबस्नु कहिल्यै त्यो भुइँमा, चस्स डस्ने विषालु त्यहाँ कमिला छन् भन्छन्। नखाउ हेर काँचै आँप अमिला छन् भन्छन्, सत्य तथ्य खोज्ने आँखा धमिला छन् भन्छन्। अन्तिम मुक्तकमा छु। बाधा अर्चना पोको पारी लुकाएर हिँड, जोस र जाँगर उमङ्ग सारा फिजाएर हिँड। बाधा अर्चना पोको पारी लुकाएर हिँड। सके दिनु हात आफ्नो नसके पनि शुभेच्छा, सके दिनु हात आफ्नो नसके पनि शुभेच्छा, कुबाटो कुन हो सुबाटो कुन छुट्याएर हिँड। बाधा अर्चना पोको पारी लुकाएर हिँड, जोस र जाँगर उमङ्ग सारा फिजाएर हिँड। यसै गरी यतिखेरको बसाइमा भने मेरो हातमा गजल प्राप्त भएको छ। गजल पठाउनु भएको छ अमर खड्का, सुदूरपश्चिम धनगढी कैलाली, हाल कुवेतबाट। उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्छन्। नदीले छोडेर गएका बगरहरू, नदीले छोडेर गएका बगरहरू, जस्तै भएका छन् प्यासी अधरहरू। नदीले छोडेर गएका बगरहरू, जति सम्झाउँदा पनि मान्दै मान्दैनन्, जति सम्झाउँदा पनि मान्दै मान्दैनन्। कहाँ कहाँ ठोकिन्छ यार नजरहरू, कहाँ कहाँ ठोकिन्छ यार नजरहरू। नदीले छोडेर गएका बगरहरू, नदीले छोडेर गएका बगरहरू, कहाँ कहाँ ठोकिन्छ यार नजरहरू। मैले जवानी बेचेर रहर किन्न खोजे, अरे मैले जवानी बेचेर रहर किन्न खोजे, अह सकिन, अह सकिन किन्न कहिल्यै रहरहरू, कहाँ कहाँ ठोकिन्छन् यार नजरहरू। मन्दिरमा सजिन्छन् महलमा सजिन्छन्, मन्दिरमा सजिन्छन् महलमा सजिन्छन्, सजिन्छन् केवल भाग्यमानी पत्थरहरू, अह सकिन किन्न कहिल्यै रहरहरू। गजलको अन्तिम शेरमा छु। हजारौं हजारौं रहरहरू निलाम गराएर, हजारौं रहरहरू निलाम गराएर बाँच्न विवश छन् कति अमरहरू, बाँच्न विवश छन् कति अमरहरू, सजिन्छन् केवल भाग्यमानी पत्थरहरू, अह सकिन किन्न कहिल्यै रहरहरू। नदीले छोडेर गएका बगरहरू, जस्तै भएका छन् प्यासी अधरहरू, जस्तै भएका छन् प्यासी अधरहरू। नमस्कार, नमन साहित्य अभिवादन। तपाई यति बेला हेर्दै हुनुहुन्थ्यो प्रसाद तिम्सीना युट्युब अनलाइन च्यानल, तपाईको रचना हाम्रो आवाज लिएर म कार्यक्रम प्रस्तोता सृजना पाण्डे सिरु उपस्थित भएको थिएँ। आज हजुरहरूले हामीलाई माया गरेर पठाइदिनु भएका रचनाहरू मैले पूर्ण वाचन गरिसकेको छु। यसै गरी हामीलाई रचना पठाउनु भएको थियो कुबेर शर्मा, नैनाकला राई, मनीषा प्रसाई, तिलाचन बस्याल, अमर खड्का, प्रेम कार्की उहाँले हामीलाई रचना पठाएर साथ सहयोग अनि माया गरिदिनु भएको छ। हजुरहरूले यो कार्यक्रम हेरिरहनु भएको छ भने पक्कै पनि यदि हजुरहरूले प्रसाद तिम्सीना युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने पक्कै लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हजुरहरूसँग भएका मिठा मिठा रचनाहरू हामीलाई कमेन्ट मार्फतै पठाउन सक्नुहुनेछ। र हजुरलाई यो कार्यक्रम कस्तो लाग्यो पक्कै पनि सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद।